हुन्छ, यहाँहरू सबैलाई जय मसीह। परमेश्वरको वचन आज यहाँहरूको माझमा मैले लिएर आएको छु। अनि परमेश्वरको वचन चाहिँ छ, तपाई र म ख्रीष्टमा स्वादिलो जीवन कसरी बन्छ है। प्रभु येशू ख्रीष्टले एकदमै सरल तरिकाले गर्नुभएको काम, कर्तव्य र उहाँले गर्नुभएको र आफूले निभाउनुभएका जिम्मेवारीहरू के हुन् र उहाँले कसरी चाहिँ स्वादिलो जीवन चाहिँ प्राप्त गर्न सकिन्छ भन्ने विषय लिएर आज हामी एउटा टपिकल कुरामा तपाईहरुको माझमा म बोल्न गइरहेको छु। मलाई आशा छ यहाँहरू सबै आशिषित हुनुहुनेछ। हुन्छ, म परमेश्वरको वचन पढ्दैछु, यहाँहरूले ध्यान दिएर सुनिदिनुहोला। यूहन्ना 2 अध्यायको 7 यसरी लेखेको छ, येशूले तिनीहरूलाई भन्नुभयो, घ्याम्पाहरू भरि पानीले भर। अनि तिनीहरूले चुली चुली पानी भरिदिए। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, अब उघाएर भोजका मुखिया कहाँ लैजाऊ। अनि त्यो लगे र त्यो भोजका मुखियाले चाहिँ खाएर अति स्वादिलो छ भनेर त्यो दाखरसको चाहिँ उनले प्रशंसा गरेको कुराहरू पाउँदछौँ। आमेन। प्रभुको वचनमा प्रभु येशू ख्रीष्ट चाहिँ एउटा कन्हा भन्ने सहरमा जानुभएको थियो। त्यो सहरमा चाहिँ उहाँको चेलाहरूलाई पनि अनि उहाँको आफन्तलाई पनि उहाँको आमा बुवालाई पनि बोलाइएको थियो र उहाँ येशू ख्रीष्ट चाहिँ त्यो सहरमा अर्थात् त्यो गाउँमा चाहिँ निम्तो दिएर आउनुभएको थियो र त्यो चाहिँ एउटा विवाह थियो। येशू ख्रीष्टको लागि त्यो एउटा पहिलो आश्चर्य कर्म गर्ने एउटा अवसर थियो। त्यो अवसरले उहाँले खेरो फाल्न चाहनु भएन। अनि हामी पाउँदछौँ येशू त्यो भोजमा हुनुहुन्थ्यो, मानिसहरू पनि त्यहाँ थिए, अनि येशूका चेलाहरू पनि त्यहाँ थिए, येशूका आमा पनि त्यहाँ हुनुहुन्थ्यो। अनि भोजमा बाँड्दै जाँदाखेरि त्यो दाखरस चाहिँ सिद्धियो। त्यस पछाडि येशूका चेलाहरूले अर्थात् येशूको आमाले चाहिँ आएर बिन्ती गर्नुभयो र त्यस पछाडि उहाँले त्यो बिन्तीलाई स्वीकार गरेर आज को परिस्थिति अनुसार, आजको दिन अनुसार चाहिँ तपाईँ र मैले पनि ख्रीष्ट येशूलाई बिन्ती गर्यौँ भने उहाँले हाम्रो पनि जीवन स्वादिलो र परिवर्तन गरिदिन सक्नुहुन्छ भन्ने कुराको स्पष्ट चाहिँ म यो वचनबाट यहाँलाई बनाउन चाहन्छु। अब कुरा रह्यो दाखरसको र घ्याम्पा। दाखरस प्रशस्त मात्रामा त्यहाँका भोजका मान्छेहरूले खाए, तर जब येशू ख्रीष्टका चेलाहरूले जुन पानी लगाए त्यो पानीमा चाहिँ जब ख्रीष्टको विश्वासले अनि परमेश्वर भएको एउटा अनुशासनको कारणले, परमेश्वर भएको एउटा जिम्मेवार र रेस्पोन्सिबिलिटीको कारणले र उहाँ चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ भन्नेको आधारको कारणले पनि उहाँले कुनै त्यहाँ प्रार्थना गरेको कुरा, कुनै त्यहाँ के अरे त्यो ठुलो ठुलो त्यहाँनिर अनेक प्रकारको मिराकल्स, आश्चर्यकर्म अनि घन्टौँसम्म प्रार्थना गर्ने कुरा छैन। उहाँले यति मात्रै भन्नुभयो, मुखिया कहाँ लगेर देऊ। जब त्यो दाखरस मुखिया कहाँ गयो, त्यो पानी चाहिँ मुखिया कहाँ पुग्दाखेरि चाहिँ दाखरस भइसकेको थियो है। आज तपाईँ र मेरो जीवनमा पनि ख्रीष्ट येशू जब आउनुहुन्छ, ख्रीष्ट येशूले जीवनमा तपाईँ र मेरो जीवनमा एक प्रकारको आशा ल्याउनुहुन्छ। ख्रीष्ट येशू तपाईँ र मसँग बस्नुहुन्छ अनि उहाँले तपाईँ र मलाई आदेश दिनुहुन्छ, तपाईँ र मेरो जीवन पनि के हुन्छ, पानीबाट दाखरसमा परिवर्तन हुन्छ। हामी पाउँछौँ त्यो वर्षौंभरि राखिएको त्यो दाखरस थियो, त्यो घ्याम्पा चाहिँ कसले भरिएको थियो अनि त्यो कसहरू सबै भएका सबै पुरानो दाखमत चाहिँ उहाँले सिद्धिए पछाडि पानी हाल्न लाउनु भयो र नयाँ दाखरस बनियो। प्रियहरू, आज तपाईँ र मेरो जीवन पनि धेरै पापको कसले भरिएको हुन सक्छ। तपाईँ र मेरो जीवन पनि एकदमै सबै कुराले हामीहरू अतानी हुन सक्छ। तर ख्रीष्ट येशूमा तपाईँ र म स्वादिलो बन्ने हो भने पुरानो कुरो हामीले त्याग्नु पर्ने हुन्छ, पुरानो कुराबाट हामी रित्तिनु पर्ने हुन्छ। जब पानी रित्यो तब उहाँका चेलाहरूले पानी भरे। प्रियहरू, त्यस कारणले गर्दाखेरि आज तपाईँ र मेरो जीवनमा पनि पास्टरहरूले, अगुवाहरूले परमेश्वरको वचनलाई दिएर भर्ने काम गर्दछन्। जसरी ती चेलाहरूले घ्याम्पा भर्ने काम गरे, त्यसरी नै आजका पास्टरहरूले, अगुवाहरूले विश्वासीहरूको जीवनमा परमेश्वरको वचन भरिदिने काम गर्नुहुन्छ। अनि जब उनीहरूले परमेश्वरको वचन भरिदिने काम गर्नुहुन्छ तब ख्रीष्ट येशूले चाहिँ यस्तो जीवन दिनुहुन्छ कि तपाईको जीवन चाहिँ स्वादिलो बन्न पुग्छ। अनि त्यो चाहिँ समाजमा स्वादिलो बन्छ, छिमेकमा स्वादिलो बन्छ, परिवारमा स्वादिलो बन्छ। अनि हामी प्रशंसा योग्य र प्रशंसा लायकको एउटा असल दाखरस बन्न सक्छौँ। यदि तपाईँ र म असल दाखरस बन्ने हो भने पहिला प्रियहरू पुरानो कुरा चाहिँ हामीले के गर्नुपर्छ, छोडिनुपर्छ, त्याग्नुपर्छ। जसरी पुरानो दाखरसलाई उहाँले उहाँ रित्तिए पछाडि नयाँ पानी हालेपछि त्यसबाट चाहिँ हामी पाउँछौँ कि उहाँले चाहिँ जीवन परिवर्तन गरिदिनु भएको छ। आज धेरै प्रभुका जनहरूको जीवन परिवर्तन भएको छ। जसरी मेरो जीवन परिवर्तन भयो, हिजो म एउटा घ्याम्पा कसले भरिएको थियो, पापले भरिएको थिए, तर आज प्रभुले मलाई नयाँ जीवन दिनुभएको छ। त्यसरी नै धेरै विश्वमा भएका मानिसहरूलाई, तपाईँहरूलाई परमेश्वरले नयाँ जीवन दिन चाहनुहुन्छ। यदि तपाईँहरूको जीवनमा कसले भरिएको छ, ती नराम्रा कसहरूले, नराम्रा सोचहरूले, नकारात्मक कसहरूले भरिएको छ भने ख्रीष्ट येशूका चेलाहरू अर्थात् प्रभुका जनहरूले तपाईँलाई नयाँ बनाउन चाहनुहुन्छ, तपाईँलाई त्यो पानी परमेश्वरको वचनले भरिदिन चाहनुहुन्छ। अनि परमेश्वरको वचनले भरिएको जीवन चाहिँ अति आशिषित हुन्छ। आमेन। यदि तपाईँ र म स्वादिलो जीवन पाउन चाहन्छौँ, स्वादिलो जीवन जिउन चाहन्छौँ भने चाहिँ बाइबलमा परमेश्वरको वचनमा यहाँ हामी पाउँदछौँ, पुरानो कुरा चाहिँ छोडिनुपर्छ, पुरानो कुरा चाहिँ त्यागिनुपर्छ, पुरानो कुरा चाहिँ रित्तिनुपर्छ। जब पुरानो कुरा रित्तिएर हामी नयाँ परमेश्वरको वचनमा हामी आउँछौँ, त्यो कुराले आउँछ। त्यस कारण वचनमा लेखेको छ, जे तिमीहरूको हृदयमा छ त्यो बाहिर निक्लिन्छ। यदि पुरानो स्वभाव, पुरानो सोच, पुरानो तरिका, पुरानो व्यवहार, पुरानो आचरण यदि तपाईँ र मेरो बीचमा छ भने आजैको दिनबाट यो कुरो निकालेर, यो कुरो फ्याँकिदिएर हामी ख्रीष्टको वचनले भरियौँ, परमेश्वरको वचनले भरियौँ। अनि परमेश्वरको वचनले जब हामी भरिन्छौँ, परमेश्वरले नयाँ जीवन, नयाँ सोच, नयाँ लाइफ दिनुहुन्छ। अनि तपाईँ र म मानिसहरूको अगाडि अनि छिमेकीहरूको अगाडि, आफन्तहरूको अगाडि हामी प्रशंसा योग्य र लायकको विश्वासी, प्रशंसा योग्य र परमेश्वरको छोराछोरी असल दास बन्छौँ। हामी मिराकल्स गरे पनि, आश्चर्य कर्म गरे पनि, अन्य भाषा बोले पनि, हामीले जतिसुकै ठुला ठुला काम गरे पनि, तर हाम्रो जीवन चाहिँ परिवर्तन छैन, समाजमा परिवर्तन छैन भने त्यो काम छैन। पावलले स्पष्ट भन्नुभएको छ, म हजारवटा भाषामा बोल्छु, स्वर्गीय भाषामा बोल्छु, अन्य भाषाहरू बोल्छु, तर ममा प्रेम छैन, अर्थात् ममा परिवर्तन छैन भने म मन्दिरमा बजाउने घण्टा मात्र हुनेछु। यदि तपाईँ र म असल परमेश्वरको दास हौँ भने तपाईँ र मेरो जीवन परिवर्तन हुनुपर्छ। येशूले भन्नुभयो, धेरैले भने, प्रभु के तपाईँको नाउँमा हामीले भूतहरू धपाएनौँ? प्रभु के तपाईँको नाममा हामीले आश्चर्य कर्म गरेनौँ? प्रभु तपाईँको नाममा हामीले यसो गरेनौँ? तब येशूले भन्नुभयो, उहाँले भन्नुभयो, म तिमीहरूलाई चिन्दैन, ए दुष्ट र अधर्म काम गर्नेहरू मबाट हटिजा। तपाईँ र मैले जतिसुकै ठुलो काम गरे पनि तपाईँ र मेरो पुरानो स्वभाव, पुरानो बानी, पुरानो सोच, पुरानो कुरा रित्तिएको छैन भने हामी स्वादिलो बन्न सक्दैनौँ। येशूले भन्नुभयो, तिमीहरू पृथ्वीका नुन हौ, नुनको स्वाद गयो भने केले त्यसलाई स्वादिलो बनाउने छैन। ख्रीष्ट येशू मात्र यस्तो एउटा विकल्प हो। यदि तपाईँ र मैले ख्रीष्ट येशूलाई धारण गरेर, ख्रीष्ट येशूलाई लिएर, ख्रीष्ट येशूको वचनलाई भित्रबाट लिएका छौँ भने भित्र भएका सबै कसहरू चाहिँ के हुनेछ? सफा हुनेछ। अनि जब तपाईँ त्यो समाजमा जानुहुन्छ, जब तपाईँ त्यो छिमेकमा जानुहुन्छ, अनि याद गर्नुहोस्, तपाईँलाई छिमेकीले, समाजले, आफन्तले, परिवारले भन्छ, वाउ मेरो दाई, वाउ यो दाई, वाउ यो दिदी, यो बहिनी कति राम्रो, कहाँ कहाँ पाउँछौ तिमीहरूको यो प्रेम, कसरी सिक्यौ तिमीहरूले, कसरी पायौ यो जीवन? सोध्छन् प्रियहरू। हामीले जवाब दिन सक्नुपर्छ। हामीले आफूलाई विश्वासी भनेर परिचय दिएको छ, हामीले आफूलाई पास्टर भनेर परिचय दिएको छ, हामीले आफूलाई अगुवा भनेर परिचय दिएको छ, हामीले आफूलाई एपोस्टल भनेर परिचय दिएको छ, तर हाम्रो बानी, हाम्रो व्यवहार, हाम्रो आचरणहरू सुध्रेको छैन भने काम छैन। त्यस कारणले पहिलो कुरा चाहिँ तपाईँ र मेरो पुरानो स्वभावहरू त्यागिनु पर्यो, पुरानो स्वभावहरू फ्याँकिनु पर्यो, सिद्धिनु पर्यो, रित्तिनु पर्यो। तब मात्रै हामी के हुन्छौँ? नयाँ कुराले भरिन्छौँ। त्यो दाखमत भएकै बेला ख्रीष्ट येशूले पानी लाउनु भएको भए त्यो फोहोर हुन्थ्यो, तर येशूले के गर्नुभयो? सबै कुरा रित्तिएपछि मात्रै उहाँले चेलाहरूलाई भन्नुभयो पानी भर। प्रियहरू, तपाईँ र म पनि रित्तिनु आवश्यक छ, तपाईँ र म पनि सिद्धिनु आवश्यक छ। खराब कुराहरू छन् भने आजैदेखि रित्याउँ, नराम्रो सोचहरू छन् भने आजैदेखि रित्याउँ र सबै कुरा चाहिँ परमेश्वर पवित्र आत्माले सबै त्यो कसहरू साफ गरेर, त्यो फोहोरहरू साफ गरेर, फोहोर मैलाहरू साफ गरेर चाहिँ तपाईँ र मलाई जब पानीले भरिदिनुहुन्छ अनि हाम्रो पानी चाहिँ जाँदा जाँदै जसरी मुखिया कहाँ जाँदा स्वादिलो बन्यो, त्यसरी नै तपाईँ र मेरो जीवन चाहिँ हेर्दा हेर्दै स्वादिलो जीवन बन्छ, हेर्दा हेर्दै असल जीवन बन्छ। उहाँले भन्नुभयो तिमीहरू मेरो साक्षी हुनेछौ। हामी साक्षी बन्न सक्नुपर्छ प्रियहरू। त्यस कारण यदि हामी साँच्चै ख्रिस्टको साक्षी बन्ने हो भने तपाईँ र मैले पुरानो कुरालाई त्याग्नु पर्यो। येशूले तिनीहरूलाई भन्नुभयो घ्याम्पाहरू भर। अनि हेर्नुहोस्, जब उनीहरूले घ्याम्पाहरू भरे, किनभने खाली नहुन्जेलसम्म उहाँले भन्नु भएन। त्यस कारणखेरि तपाईँ र म खाली हुन जरुरी छ, तपाईँ र म रित्तिन जरुरी छ, तपाईँ र म परमेश्वरमा एकदमै नम्र र हम्बल हुन जरुरी छ। जब तपाईँ र म रित्तिन्छौँ, खाली हुन्छौँ, हम्बल हुन्छौँ, नम्र हुन्छौँ, तब परमेश्वरले तपाईँको जीवनमा, तपाईँको हृदयमा वचन हालिदिनु हुनेछ र त्यो वचनद्वारा चाहिँ तपाईँको जीवन परिवर्तन हुनेछ। अनि परिवर्तन भएको जीवन चाहिँ सबै कुराले भरिन्छ। धन सम्पत्ति, रुपियाँ पैसा सबै कुराले स्वास्थ्य जीवन प्राप्त गर्छ, समृद्ध उसको जीवनमा आउँछ, सुख उसको जीवनमा आउँछ। हेर, तिमीहरूको सुकर्म देखेर स्वर्गमा बस्नुहुने तिमीहरूको पिताको ती अन्य जातिहरूले महिमा गर्नेछन्। आज तपाईँ र मेरो जीवन देखेर, तपाईँ र मेरो परिवर्तन देखेर उनीहरूले ख्रीष्ट येशूलाई विश्वास गर्नेछन्। जसरी त्यो मुखियाले प्रशंसा गर्यो, त्यसरी तपाईँ र मलाई पनि भन्नेछन्, वाउ तिम्रो दाखमत, वाउ तिम्रो सबै कुरा हामी त्यहाँ पाउँछौँ। जसरी त्यो दाखमतको प्रशंसा भयो, त्यसरी तपाईँको प्रशंसा हुन्छ र उनीहरूले तपाईँ र मलाई खोज्नुको साथसाथै ख्रीष्ट येशूलाई खोज्छन्। अनि म यहाँलाई भन्न चाहन्छु, त्यो चेला चाहिँ आज तपाईँ र म हौँ। त्यो मुखिया चाहिँ समाज र छिमेकी हो, येशू प्रभु हुनुहुन्छ। अनि त येशू प्रभुले अधिकार दिनुभएको छ। त्यो घ्याम्पा चाहिँ जीवन अर्थात् तपाईँ र मेरो हृदय हो, जीवन हो। दाखरस चाहिँ पवित्र आत्मा अर्थात् परमेश्वरको वचन हो। यदि तपाईँ र मेरो जीवनमा पवित्र आत्मा अर्थात् परमेश्वरको वचन तपाईँ र मेरो हृदयमा छ, तपाईँ र मेरो जीवनमा छ भने तपाईँ र मेरो जीवन परिवर्तन हुन्छ। गलाती 5:22-23 अनुसार हाम्रो फल देखिन्छ। त्यो फल अनुसार हामी काम गर्छौँ, तब हाम्रो जीवनमा नयाँ कुराहरू आउँछ, नयाँ कुराले काम गर्दछ। समाजमा, छिमेकीमा, परिवारमा, आफन्तमा सबै कुरामा हामी असल हुनेछौँ अनि हामी ख्रिस्टको दास हुन लायकको हुनेछौँ। जसरी त्यो पानी चाहिँ दाखमत हुन लायकको भयो, त्यसरी नै तपाईँ पनि एउटा असामान्यबाट तपाईँ सामान्य, सामान्यबाट तपाईँ एकदमै असामान्य, साधारणबाट तपाईँ असाधारण हुनुहुनेछ र मानिसहरूले तपाईलाई ख्रीष्ट येशूको दास, ख्रीष्ट येशूको दासी, ख्रीष्ट येशूको छोरा, ख्रीष्ट येशूको छोरी भनेर चिन्नेछन् र तपाईको धार्मिकताको मुकुटले, तपाईको जीवनको मुकुटले, तपाईको महिमाको मुकुटले उनीहरूले अनन्त जीवन पाउनेछन् र तपाई पनि त्यसको इनाम, रिवार्डको भागीदारी हुनुहुनेछ, इनामको भागीदारी हुनेछ। र आजको वचनले तपाई र मलाई यो कुरा सिकाउँदछ कि तपाई र ममा यदि कुनै त्यस्तो नराम्रो कुरा छ भने खाली गर्नु पर्यो। रित्याउनुहोस्, खाली हुनुहोस् तपाईहरू। जब तपाई खाली हुनुहुन्छ, जब तपाई रित्तिनुहुन्छ, तब मात्रै नयाँ कुरा भरिन्छ। वचनमा लेखेको छ, पाप र धर्मको के सरोकार, अन्धकार र ज्योतिको के सरोकार। यदि तपाईको हृदयमा त्यो भरिरहेको छ, त्यो पुरानो दाखमत छँदैछ भने नयाँ पानी हालिँदैन प्रियहरू। तपाईको जीवनबाट पुरानो दाखमत हटाउनु पर्यो, तपाईको हृदयबाट पुरानो दाखमत हटाउनु पर्यो र नयाँ पानी हालिन्छ। त्यो पानी चाहिँ हो परमेश्वरको जीवित वचन। आजको वचनले यहाँहरू सबैलाई आशिष दिएको छ, उत्साह मिलेको छ। यसरी नै यहाँहरूलाई म आग्रह अनुरोध गर्दछु कि हामी पुरानो कुराबाट अब नयाँतिर जाउँ अनि हाम्रो जीवन परिवर्तन, सबै कुरालाई परिवर्तन हुनको लागि चाहिँ ख्रीष्ट येशूको वचनले मात्रै परिवर्तन हुन्छ प्रियहरू। धन सम्पत्ति, रुपियाँ पैसा, सुन्दरताले परिवर्तन गर्दैन। यदि तपाईको जीवन, मेरो जीवन परिवर्तन हुन्छ भने ख्रीष्ट येशूको वचन मात्रै हो। ख्रीष्ट येशूको वचनले मात्रै तपाईँ र मेरो जीवनलाई परिवर्तन गर्छ। जसरी त्यो पानीले दाखमत भयो र मुखियाले प्रशंसा गर्यो, त्यसरी नै तपाईँ र मेरो जीवनमा देखिएका परिवर्तनहरूले मानिसहरू प्रभुमा आउनेछन्, मानिसको राज्य प्रभुमा भरिनेछ र एक दिन यो सबै राज्य चाहिँ परमेश्वरको राज्य हुनेछ। यसकारण आउनुहोस्, तपाईँ र म मिलेर, तपाईँ हामी मिलेर परमेश्वरको दर्शनलाई, परमेश्वरको सेवकाईलाई, परमेश्वरको मिनिस्ट्रीलाई, कार्यलाई अगाडि बढाउँ अनि हाम्रा विगतमा भएका सबै कुरालाई त्यागौँ, फोहोर कुरालाई त्यागौँ, नराम्रो सबै कुराहरू, आदतहरू त्यागौँ, पुरानो सबै कुरा सिद्धिएपछि नयाँ कुराले भर्यौँ। अनि बाइबलमा एफिसी 5:18 लेखेको छ, तिमीहरू चाहिँ पवित्र आत्माले भर्यौ। यसकारण त्यहाँ जसरी पुरानो दाखमदले होइन तर पानीले भरिएको कान्दारी त्यो दाखमदमा परिवर्तन भयो, त्यसरी नै तपाईँ र म पनि ख्रीष्ट येशूको वचनले परिवर्तन भरिएर अनि पवित्र आत्मामा भरिएर हामी प्रेममा, एकतामा, युनिटीमा रहेर परमेश्वर ख्रीष्ट येशूको महिमामा हामी रहँदै स्वर्गीय राज्य विस्तार गर्ने कुरामा हामी अब एकता, युनिटीको साथ अगाडि बढौँ भन्ने यहाँहरूलाई आग्रह अनुरोध गर्दैछु। र आजको वचनद्वारा यहाँहरू सबै आशिष हुनुभयो भन्ने विश्वासको साथ यहाँहरूबाट बिदा हुन्छु।